Hello, good morning everyone. आज चाहिँ मेरो हेलो एलआरको चाहिँ धेरै दिनपछि भिडियो बनाउने मुड चलेको छ। दैनिकी खास दैनिक भिडियो बनाइरहेको, तर पनि के गर्ने होइन, के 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 आइपर्छ, कहाँ कहिले कहाँ कहिले कहाँ के दैनिकी त्यो भिडियो बनाउने त के भन्छ कामै होइन जस्तो सपना जस्तो हुँदो रहेछ। र अहिले बिस्तारै उठ्दैछु, भर्खर कति त बजेछ घडी हेरौँ है त, कति बजेछ भनेपछि धेर त बजेन छ, 8 बज्नु लागेछ है। 8 बजी चाहिँ बिउजिँदैछु म, उठ्दैछु। अब फोन पनि चार्ज गरिरहेको छु, फोन चलाउँछु प्रायः म बढीभन्दा बढी चाहिँ मोबाइल चलाउँछु, तर के कामको लागि किन कसरी केलाई चलाउँछु भन्ने कुरा पनि थाहा हुँदैन। तपाईँहरूले के गरिराख्नु भएको छ? आज चाहिँ मेरो दैनिकी सुरु गरेँ त भिडियो बनाउनतिरबाट।
उठेपछि अब यो डेलिभरीमा यो भित्र सामानहरू छ, यो अर्ग्यानिक मेरो दैनिक यसरी चल्छ। अनि भिडियो बनाउनु पनि पाउँदिनँ। अहिले चाहिँ बाटोमा मेरो भाइ यहाँनिर म बनाइदिन्छु नि, मेरो दुःख देखेर चाहिँ बनाइदिन्छु नि भनेको कारण म यहाँ यसरी खोला पारीसम्म डेलिभरीमा जाँदैछु डबल डोको बोकेर। यो चाहिँ ठ्याक्कै आवा डाँडाको होइन, सले आवा डाँडामा छौँ। यो कहाँ खुम्बु पासाङलामा जाने लोकेसनमा ऊ मासतिर यता गाडीहरू चाहिएमा पनि कन्ट्याक्ट सेन्टर यतैतिर छन्। आज यस्तो छौँ। यो यति पछि त दुःख माफै गर्छु ल, अब परसम्म भिडियो नबनाऊ है।
ल।
तत्कालको चाहिँ यस्तो छ मौसम। सर्लक्कै आवा डाँडाबाट म पारी मिडवेसम्म डोको पुऱ्याउनु गएको। यहाँ मेरो एकजना गुरुजी हुनुहुन्छ यो टाक्सिन्दोतिर जाने गाडीको। यहाँबाट टाक्सिन्दोलाई उसलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। यसरी डोको बोकेर यो चाहिँ नाम्लो लाएर बोक्नु पर्ने, नाम्लो नभएर चाहिँ हातले बोकेको, हात गलिसक्यो मेरो। गलेमा यहाँ चाहिँ बिसाउँदैछु डोको बोकेर यो माथि बहिनीहरूले चटपटे छ ऊ। यहाँनिर। हेलो लो लो, उहाँ जिस्काइराख्यो बाइकले पनि यार मलाई त। यस्तो छ सल्लेरी बिचमा मौसम अहिले तातो छ, तराई जस्तो। गलेर हात गल्यो अनि बिसाएको मैले। यो भित्र फेरि पिठो छ, फुट्यो भने बाटैभरि सेतै हुन्छ। यो डेलिभरीमा हिँडेको म दुःख छ नि हौ, काम गरेर खानु दुःख छ। सुते जस्तो कहाँ सजिलो छ। अघि सुतेर उठेको भिडियो पनि बनाएको छु अगाडिको फेसमा। के के गर्छु आजको मेरो दैनिकी भरे बेलुका छिटै 3-4 बजे अपलोड गरिदिन्छु है। यसरी पिठो बोकेर हिँडेको हाम्रो म्याडमहरू पुरा व्यस्त त चटपटे बनाएर चटपटे साउनी हुनुहुन्छ यहाँ। उहाँ चाहिँ लाज अरे फेरि। हेर्दा।
हेलो।
उहाँ चाहिँ चटपटे कुट्छ अनि म थाकेको माथि यस्तो पो छ। यसरी काममा हिँड्दा गर्दा धेरै पछि मेरो दाइसँग भेट भएको छ। यता साउको छेउछाउ चाहिँ आउँदो रहेछ, हाम्रो छेउछाउतिर नआउँदो रहेछ। के के छ साउ? साउले चाहिँ खोइ हामीलाई त बिर्सिहाल्दो रहेछ हाम्रो दाजु। हाय, यतापट्टि अर्को छ, के भन्ने अब उसलाई म कुनै शब्दले सम्बोधन गर्नै सकिनँ। फाइनल्ली के भन्छ, मेरो डोको बोकाइले मेरो हात गलेको बेलामा मलाई के के भनेकोले भएर भिडियो बनाएको मात्रै हो। म हिँड्दैछु। के के छ अरे भन्नु त? हाय, उहाँको चाहिँ बाइक भाँचेर सबैभन्दा रमाइलो क्लच बिना पनि चलाइराख्नु भएको छ। यस्तो ट्यालेन्टेड हुनुहुन्छ भन्दै म चाहिँ अघि बढेँ। फाइनल्ली म यहाँबाट छिर्ने हो। यहाँभित्र चाहिँ डोकोको अर्डर थियो भने अरू ठाउँबाट, ए माथिबाट जानु पऱ्यो, किनभने तलबाट ठाडो हुन्छ, मलाई गाह्रो हुन्छ। ए पुगिसकेको छ। डोकोलाई चाहिँ यही छोडेर अब यो पोका चाहिँ निकाल्नु पर्ने भयो। डोको चाहिँ यही होटलमा छोड्छु। अनि यो पोका चाहिँ अब एकछिन यहाँ माथि छोडेर कारे माथि, माथिल्लो अरू ठाउँमा हो। यो ढोका खोल्दै रहेछ। यसरी छ, डोको छोड्ने ठाउँमा आइपुगेँ अब। पुरै के भन्छ यो, गर्मी लागिसकेको छ मलाई। यहाँ यसरी फुलहरू रोप्नु भएको छ, कस्तो राम्रो बनाउनु भएको छ। यता चाहिँ मैले अस्ति पठाएको फुल पनि उम्रेर भन्दै हुनुहुन्थ्यो, कुन फुल हो कि? हजुर, भ्लग पो बनाउन आएको नि। खोइ अस्ति पहिलाको फुल कुन? ए पलाएछ त नि, मरिसक्यो फुल पनि जो बाँचेछ नि। ए राम्रो पो।
काठमाडौँ गएको बहिनी आएको
डोको।
बस्ने।
होइन जाने, ऊ त्यो माथि पुऱ्याउनु, पिठो पुऱ्याउनु छ।
के पुऱ्याउनु?
ऊ यो पिठो यस्तो राम्रो फुल फुलेको छ। यो त नि जहिले पनि यो त होइन परेछ, सयपत्री त होइन परेछ।
यो चाहिँ अर्को फुल।
सयपत्रीको हाइब्रिड हो कि क्या होइन? होइन चिया नखाऊ जाने। अह उयो माथिल्लोपट्टि उ त्यो फेरि कुकुरले पिठो लगिदियो भने। अह यस्तो मजाले फुल रोप्नु भएको छ यहाँको दिदीले चाहिँ मिडवे होटलको छेउमा आएको यतातिर। अब यहाँ यो पिठो पुऱ्याउँछ। फाइनली म चाहिँ डेलिभरी गरेर अघिको डोको बोकेर पुगेर पनि आइसकेको छु। यहाँ मेरो बहिनी पसाउनु छोडेको थिएँ, पर भनेर छोडेको फोन खेलाउँदै रहेछ। पर भनेको केटाकेटीले कहाँ सुन्छ र मान्छन्। यता हेर त ऊ फेरि युट्युब च्यानल रश्मि राई अफिसियल युट्युब च्यानलको मान्छे पुरा भिडियो हेरेर अनि नपढिसकेपछि अनि के अरे एक्जाममा कम नम्बर आउनु गल्ती हो होइन नि होइन। मेरो छोरीको त फेरि यसरी पुरै फोन चलाएर बसिरहेर चाहिँ यस्तो छ। अर्ग्यानिक मेरो सेन्टरमा आइपुगेँ। अब यसपछि के पो गर्ने चाहिँ, अब चाहिँ सामानहरू अलिअलि प्याकेजिङ गरेर कहाँ कहाँ पठाउनु पर्ने, गाउँतिर पठाउनु पर्ने पठाइदिन्छु। ए पढ्ने विद्यार्थीहरूको चाहिँ फोन चलाएर बस्ने चाहिँ ऊ मात्रै होइन, म पनि पढ्दाखेरि त्यस्तै गर्ने हो फेरि, किन पढ्दाखेरि निन्द्रा लाग्छ, अल्छी लाग्छ।
पढ्ने बेलामा सबैले मोबाइल फोन नै चलाउने।
फेसबुक ज्यादा पढिन्छ, फोन कम, हातमा धेरै जसो फोन हुन्छ होइन। अनि यस्तो हुँदै यो पोका पट्याङ्ग्रा पारेर पोका पट्याङ्ग्राहरू पठाउने काम भन्दै आजको मेरो दैनिकी यति नै म समाप्त गर्छु। योभन्दा धेरै कामहरू त छ सबैतिर, यो मोबाइल मात्रै खेलाएर कुरा नि भएन, अर्को एकजना स्टाफ राख्नु पनि सकिन्न क्यामेरा घुमाउनुलाई। युट्युबले 2-4 डलरभन्दा दिएको होइन अहिलेसम्म, कम त गाह्रो छ। अनि त्यसपछि आफ्नो खाएर अर्काको गुणगान कति गाउनु भनेर आजलाई भिडियो यति। Bye bye. Hello एललाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, घन्टीहरू पनि बजाउनु होला। सबै भिडियो नहेरे पनि स्किप गर्दै भए पनि सुरु र अन्तिम त हेर्नु नै हुन्छ होला भन्दै बाई बाई।